आज के भयो थाहा छ? सब चिज तयार गर्यो, दाउरा खोज्यौँ, सब चिज गर्यौँ, न लाइटर छ न सलाई छ क्या, यस्तो दिमाग खराब। यस्तो जङ्गलमा खासै बसिएको त छैन। अब राति एकदम रमाइलो हुनेछ, बाघ पनि आउन सक्छ। एकदम एक्साइटेड भइरहेको छौँ होइन। अला बाघदेखि डराउनु थिएन त?
अब काल आइगयो लैहालो नत्र हात।
आइयो नत्र रन्का उधिरन्का सर सर्काएर एउटा कोटौरमा हालिदियो। हाम्रो टेन्ट यहाँ यसरी लागेको छ, मजासँग टेन्टमा पनि बत्ती जलेको छ। नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको हाम्रो जङ्गल क्याम्पिङ सहितको मोटो भ्लगिङमा। हामी कहाँ गइरहेको छौँ, कहाँ बस्ने हो, के गर्ने हो, त्यो सम्पूर्ण कुराहरू यहाँले अन्तिमसम्म हेरेर थाहा पाउनुहुन्छ। हामी अब आज जङ्गलमा बस्न गइरहेको छौँ। यहाँबाट हामी लगभग 10, 15, 20 किलोमिटर जति राइड गर्छौँ, अफरोडिङ गर्छौँ। दुई भाइ हामी आज सम्पूर्ण आफ्नो सेटअप देखिसक्नुभयो, पुरा मोटो भ्लगिङ तयार छ। इन्स्टाको लागि यहाँ क्यामेरा पनि लाउने, यहाँ माउन्ट पनि तयार भइसकेको छ, गोप्रो, इन्स्टा 360 सम्पूर्ण कुराहरू तयार छ। अब हामी झोलामा पुरा बिस्तारा तयार छ होइन। अनि राजकुमार भाइ, आज त हामी जङ्गलमा यार पहिलो भ्लग गर्न गइरहेछौँ यार,
अँ भाइ, पहिलो एक्सपिरियन्स क्याम्पिङ, मोटो क्याम्पिङ।
हो मोटो भ्लगिङ सहित। एकदमै यो चाहिँ हामीले खास भन्यो भने हामी टाढा नगएर पनि नजिक नजिकको स्थानीय ठाउँमा, हाम्रो लोकली एकदम नजिक नजिकको सुन्दर ठाउँहरूमा पनि क्याम्पिङ गरेर मजाले एउटा लोकल टुरिज्म या भनौँ एडभेन्चर टुरिज्म गर्न सक्छौँ भन्ने उद्देश्यले हामी तपाईँलाई आजको यो भिडियो देखाइरहेको छौँ। हामी दुईवटा एक्सपल्समा आज हामी गइरहेको छौँ। एकदमै नजिकको ठाउँ, एकदमै रमाइलो ठाउँ, हेर्दै गर्नुहोस्। अब दुई भाइ हामी लागे रन्का बुधी रन्का गर्दै एकदम तुफानमा जान्छौँ र बाटोमा सम्पूर्ण कुराहरू हामी कहाँ जान्छौँ, के जान्छौँ देखाउनेछौँ। र आजको नाइट हामी कसरी बस्छौँ, के बस्छौँ, कस्तो ठाउँमा बस्छौँ, के के गर्छौँ, how to survive this night है त, यो सम्पूर्ण कुरा देखाउँछौँ। मेरो यात्रामा सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र विशेष धन्यवाद गोठालो र GFFC Gothalo fast food corner Dhangadhi, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँले मलाई साथ दिनुभएको छ। र त्यस्तै अर्को सहयोगी संस्था हुनुहुन्छ Raika tour and travels private limited Kathmandu र विभिन्न सङ्घ संस्थाहरू हामीसँग जोडिनलाई तयार हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई welcome गर्दै आजको अब यो यात्रा सुरु हुन्छ। यहाँहरूले मेरो सहयात्रीहरूलाई पनि साथ दिनुहोला, यहाँहरू गोठालोमा गइदिनु होला, रैका टुर एन्ड ट्राभल्सबाट इन्टरनेसनल नेसनल टिकटहरू काट्नुहोला या भनौँ विभिन्न टुरिज्म लक्षित कार्यहरू गर्नुहोला भन्दै अब हाम्रो यात्रा सुरु हुन्छ। हे भगवान, ल आजको हाम्रो यो पहिलो क्याम्पिङ राइड सफल होस्। ल अब हामी लागे दुईजना। अब हाम्रो यात्रा एकदम रमाइलो, हाम्रो सुदूरपश्चिमको धनगढी अत्तरियाबाट एकदमै नजिक रहेको गोदावरी नगरपालिका वडा नम्बर 4 को राजीताल भन्ने ठाउँमा हुन गइरहेको छ। यो बन्दगडा हाटखोलीको ठ्याक्कै छेउमा पर्छ। एकदमै सुन्दर पर्यटकीय ठाउँ, एकदमै रमाइलो यो ठाउँ। आज हामी नाइट क्याम्पिङ गरिरहेका छौँ। धनगढी दिपायल फास्ट ट्र्याकबाट अब हामी अगाडि लागेका छौँ। देख्न सक्नुहुन्छ यो स्याउले बजार पुग्ने लागेको बाटो, हामी स्याउले बजार पुग्दैछौँ। एकदमै व्यापारिक ठाउँ हो यो, एकदमै रमाइलो। ल अब हामी स्याउले बजार पुगेको छौँ। यो चाहिँ सुन्दर स्याउले बजार। हामी दुई भाइ पुरै हाम्रो यो क्याम्पिङ सबै तयारी गरेर हामी चाहिँ यहाँ पुगेको छौँ। शिरपुर किरानाबाट आफ्नो सामान्य सामानहरू किनेर हाटखोलीतिर गइरहेको छौँ। हेर्दै गर्नुहोस्। स्याउले बजारबाट अब हामी अगाडि बढ्यौँ। देख्न सक्नुहुन्छ यो स्याउले बजारको चोक र यो चोकबाट हामी अब यहाँबाट 11 किलोमिटरको यात्रा गर्नेछौँ। र 11 किलोमिटरको यात्रापछि हामी पुग्नेछौँ हाटखोली। एकदम रमाइलो हुनेछ। Let's rock man!
अब हामी दुईजना सँगै भेटिएको छौँ र अब यो अफरोडिङबाट लगभग हामी 4 किलोमिटर 4.5 किलोमिटर जति अगाडि जान्छौँ र त्यसपछि मस्टाधामको बाटोबाट हामी ठ्याक्कै दाहिनेतिर गयो भने मस्टाधाम, लेफ्टतिर गयो भने राजीताल र अगाडि गयो भने चाहिँ हाटखोली आउँछ। हामी अब यो पिच रोड सकिने ठाउँमा पुगिसकेका छौँ। यो स्याउले बजारबाट 3 किलोमिटर अगाडिसम्मको पिच रोड हो जुन हामीले कम्प्लिट गरिसकेका छौँ। काम भइरहेको छ चारैतिर, त्यहाँ पानी पनि हाल्दै हुनुहुन्छ दिदीहरू है, सबजना एकदम लाग्नु भएको छ। यो मस्टाधाम जाने बाटो हो, यो राजीताल जाने बाटो हो। अब हामी राजीताल जाने बाटोतिर लागौँ। देखाइरहेका छौँ र टाढा जान पनि पाइरहेका छैनौँ। नजिक गइरहेका छौँ। राजीताल। ल हामी अब फाइनली राजीताल पुगेको छौँ। एकदमै सुन्दर यो राजीताल देख्न सक्नुहुन्छ। हाम्रो मोटरसाइकल दुइटै यहाँ पुगिसकेको छ। हाम्रो ब्यागहरू, हाम्रो सम्पूर्ण क्याम्पिङ एकदम तयार भइसकेको छ। र यो राजीताल जुन चाहिँ गोदावरी नगरपालिकाको एकदमै यो चाहिँ पर्यटकीय ठाउँ, पर्यटकीय सम्भावना बोकेको ठाउँ हो, जसलाई चाहिँ हामी आज तपाईँहरूलाई नाइट क्याम्पिङ गरेर यो ठाउँको सुन्दरता देखाइरहेको छौँ। यस्तो जङ्गलमा खासै बसिएको त छैन होइन, अब बडीमालिका खप्तरतिर जाँदाखेरि जङ्गलतिर बसिएको थियो होइन, अपी जाँदा बसिएको थियो, तर अब यस्तो जङ्गलमा त बसिएको छैन। तर आज हामी हाम्रो गाउँ नजिकै रहेको यो राजीतालको किनारमा आज हामी क्याम्पिङ गरेर बस्दैछौँ। अहिले यहाँ मान्छेहरू छन्, त्यसले गर्दाखेरि हामी अहिले क्याम्पिङ लगाइरहेको छैनौँ, किनभने हामी यहाँ बसिरहेको छौँ भने कसैलाई पनि थाहा नहोस् भनेर हामी मजाले एकदम त्यो एकदम एडभेन्चर लाइफ चाहिँ आज बस्नुपर्छ होइन। यो ठाउँलाई चाहिँ एक्सपोज गर्नुपर्छ, देखाउनुपर्छ, राति यहाँ कस्तो हुन्छ होइन, सम्पूर्ण कुराहरू देखाउनेछौँ हामी मजाले। यहाँ धेरै त छैन हामीसँग खानेकुराहरू, अब दाउरा साउरा समेटेर हामी चाहिँ ढुङ्गाहरूको चुलो बनाएर केही न केही चाउचाउहरू पकाएर भए पनि आज खान्छौँ होइन। यो चाहिँ सुरुवाती हो, हामीले केही सुरुवात गर्न खोजिरहेका छौँ एडभेन्चर र यो टुरिज्महरूलाई कम्बो गरेर मोटो भ्लगिङसहित हामी चाहिँ सानो केही उद्देश्यले यो सुदूरपश्चिमको केही पर्यटनमा केही गर्न सकिन्छ कि भनेर हामी चाहिँ कोसिस गरिरहेका छौँ। आशा छ अब राति एकदम रमाइलो हुनेछ, बाघ पनि आउन सक्छ, भालु पनि आउन सक्छ होइन, स्यालहरू पनि आउलान् होइन। अब त्यो के हुन्छ त राति होइन, अब यो एकदमै एकदम एक्साइटेड भइरहेको छौँ होइन। राजकुमार पुरा यहाँ भिडियो सिडियो खिचिरहेको छ, फोटो खिचिरहेको छ होइन। हामी एकदम मजाले रमाइलो गर्नेवाला छौँ। कसो बेटा अला बाघदेखि डराउनु थिएन त?
एकदम नि। अब काल आइगयो लैजालो, नत्र
आइयो नत्र रन्का उधिरन्का
हात साथ मिलाउला, भेटघाट गरौँला, पठाइदिउँला ढोका भेट गरेर।
हो हो। अब यी हेर भाइ, यसो छ भाइ, अब लैजाए लैजान्न, नलैजाए ठिकै छ, भोल घर जाउँला। अब यसै हाम्रो त रमाइलो हेर, अब ट्याक्क हामी यहाँ बस। ल त फाइनली राजीताल पुगियो।
पुग्यो डेस्टिनेसनमा।
आज हामी यहीँ बस्दैछौँ, यहीँ हाम्रो अब क्याम्पिङ भइरहेको छ। अब मोटरसाइकल त्यहाँ छ, देख्न सक्नुहुन्छ। यतापट्टिको दृश्य एकदमै सुन्दर, सनसेट भइरहेको दृश्य पनि तपाईँलाई म देखाउँदैछु, कस्तो लाग्छ त्यो पनि भन्नुहोला। राजीताल हो, गोदावरी नगरपालिका 4 मा पर्छ यो, एकदमै सुन्दर। अब हामी यसरी यहाँ पुगिसकेका छौँ मजाले। अब हामी यहाँनिर क्याम्पिङ गर्छौँ, फायरिङ गर्छौँ, आगो बाल्छौँ, रमाइलो गर्छौँ। के छ त भाइ, कस्तो लागेछ?
एकदम अब ठाउँ चाहिँ रमाइलो छ। अब पहिलो एक्सपिरियन्स हो मोटो क्याम्पिङ, हेरौँ अब कस्तो हुन्छ।
यति नजिकै होइन, यति राम्रो राम्रो ठाउँहरू छ क्या हाम्रो होइन।
हो त, कति नै लाग्यो र हामीलाई 10 मिनट।
हेर न, यो चुरे छ यहाँनिरै ठ्याक्कै, यो चाहिँ जङ्गल सुरु भयो, यो प्लेन छ, फेरि यहाँ तल फेरि अझ हामी एक स्टेप माथि नै छौँ क्या होइन। यस्तो आनन्द छ, यस्तो रमाइलो ठाउँ छ। अब
पहाडको भेगमा तराईभन्दा अलि माथि।
हो ल, अब के गर्ने त अब?
अब टेन्ट खोलौँ। टेन्ट
ल यो एउटा चाहिँ हामीले कुर्ची ल्याएको छौँ है, यो कुर्ची आसन एउटा।
यो चाहिँ हाम्रो आसन।
यो पनि बिचरा एकजना विदेशी साथी आएको थियो मेरोमा, अनि हाम्रो यहाँ बस्यो, जाने बेला बिचरा बिर्सेर गयो, अनि मैले पठाइदिन्छु भनेको न भरत,
ए त्यो साइक्लिस्टको हो? ए जसको इन्टरभ्यू लिनुभएको थियो त्यही मान्छेको क्या?
अनि तेरो लागि हो त्यो, ल बिर्से ठिक छ, त्यो तेरो लागि भयो भन्यो। अनि यो चाहिँ आज मैले पहिलोचोटि यहाँ प्रयोग गरिरहेको छु है।
आज चाहिँ युटिलाइज हुन्छ यसको।
ल यो हाम्रो राति चिसो हुन्छ, यो ज्याकेट, टोपी, सुरुवाल र यो टेन्ट पनि आज पहिलोचोटि हामी युज गरिरहेको छौँ है। यो टेन्ट मेरो प्रिय भाइ काठमाडौँबाट सुरेन्द्र साउद भाइले पठाइदिएको हो। दाइ तपाईँहरू घुम्नुहुन्छ यार, मेरो तर्फबाट एउटा सानो गिफ्ट तपाईँलाई क्याम्पिङ गर्नलाई हुन्छ भनेर उहाँले पठाइदिनु भएको छ। सुरेन्द्र साउद भाइ thank you. आज पहिलोचोटि हामी यो क्याम्पिङ गरिरहेको छौँ है। अब यहाँनिर क्याम्पिङ गर्छौँ, टेन्ट लगाउँछौँ, नाइट पनि देखाउँछौँ, हेर्दै गर्नुहोस्।
के गरौँ त, यहाँनिर लगाउँ कि त्यहाँनिर लगाउँ? लेभलिङ त यहाँनिर छ, अलिकति ढुङ्गा आएको बिचमा। लेभलिङ चाहिँ छ यहाँ होइन, लेभलिङ यहाँनिर छ क्या अलिकति ठिक्क।
यहीँ गरौँ न त।
ओ ओ ओ ओ
यस, ल अब हाम्रो यो चिज चाहिँ सुरु हुन्छ। यो हाम्रो बाहिरको कभर हो, यो कभर हो।
त्यो त पछि त्यो कभर
यता आऊ त भाइ, तिमी यता आऊ त। ल यसलाई तन्काउ त। हामीले ढोका यतापट्टि राखौँ है,
लेक फेसिङ गरौँ न, बिहानको लागि राम्रो देख्ने।
पूर्वतिर ढोका पर्ने गरेर राखौँ। भनेपछि यसको ढोका यही हो होइन।
यही हो माथि
ल यसको ढोका यही हो। अब यसको रडहरू निकालौँ।
उसको स्केलेटनहरू निकाल्नु होला।
अब यो आज यसको पहिलो ओपनिङ भइरहेको छ है। एकदम मलाई त फेरि यो उतातिर बडीमालिका खप्तड होइन, उता जाँदाखेरि यो क्याम्पमा यसरी बसेको हुनाले यो कहिले यस्तोमा बस्न पाइएला भन्ने त्यो एकदमै भित्रबाट मन होइन कस्तो भइरहेको हुन्छ क्या। जस आज लगन जुर्यो, एकदम राम्रो भयो। यसको एकछिन है, एकछिन है, यसको त्यो बाहिरको हो यार,
यो त कभर हो त, रेन कभर हो यो त।
होइन होइन एकछिन, रेन कभर हो र यो, त्यो के ए हो, यो रेन कभर हो, रेन कभर हो।
यो रेन कभर हो, यो रेन कभर हो, किनकि त्यसको यो रेन कभर हो।
यस, ल यो पो हो त, हेत्तेरिका।
यो मेस, यो भित्रको मेस हो नि त यो।
ल यो भयो होइन, हो त, त्यही त भन्छु कि कस्तो यार यो प्वालहरू कहाँ गयो है।
यो पो ढोका भएको। यसको जिपर लगाएन, जिपर लगाएन पनि सजिलो हुन्छ। रोक्नु रोक्नु, ल पुस पुस।
उठाउन त्यसलाई गइहाल्छ नि,
एकैछिन एकैछिन, ल।
यो भर्जिन्छ कि अझै। ल अर्को पनि गरौँ।
अर्को कस्तो छ? क्रस छ कि लेन्थ उसमै हो?
हामीले कसरी छिरायौँ यो?
के न के मिसिङ भयो जस्तो लाग्छ।
सिधै नै छैन, छैन मिसिङ छैन, छैन।
नै ठिक छ, ठिकै हो। यसको यहाँ सेन्टर पोइन्टमा यहाँ छ, यहाँ छ, त्यही त सेन्टर पोइन्टमा छ।
अब यताबाट नै, यताबाट रोक, यताबाट, अब अर्को यताबाट।
ल
ल अब ट्याक्क लगाएर यसलाई यो पाइपमा छिराइदिउँ।
यसलाई यो पाइपमा छिराइदिउँ होइन, अनि यसलाई यो पाइपमा छिराइदिउँ होइन।
बस
अब हाम्रो ढोका चाहिँ यता राख्ने भनेको थियौँ हामीले, यसरी ढुङ्गा त छैन नि।
अब यस नै यो नै अलि तल गर्नु।
ल
ल भयो,
ठिक छ।
ल ठिक छ।
ल यो हाम्रो ढोका लाग्यो है। ल केटा, त्यो रस्सी पनि होला त्यहाँ। यसको यो भाग तानेर लगाउँ त। ल यहाँ हुक छ, हुक पनि पट्ट पट्ट लगाइदेऊ। ल
ल ठिक।
ल यो हुक पनि लाग्यो। अब यसको चेन खोलिदिउँ। ल
भित्रको मेस बन्द गरिदिनु, मच्छर जाला, किराहरू जाला। ल भइगयो। यसको बेसको लागि किला ऊ छैन
के छ त यहाँ?
किलाहरू,
अब यसो हो, बेस हामीलाई खासै चाहिँदैन।
त्यतिकै छोडिदिउँ।
बेस किन लाउनु पऱ्यो त? ए पानी सानी पऱ्यो भने के होला भनेर पो बेस लाउने हो होइन। बेसको खासै जरुरत पर्दैन।
ल ठिक छ, केही छैन।
यो चाहिँ अलिकति उच्च ठाउँमा, यो चाहिँ अलिक भित्र चाहिने हो है। अब यो खासै यो ठोकिने पनि होइन, साह्रो जमिन छ होइन,
ल ठिक छ, केही छैन। ए कपडा
साह्रो जमिन छ खासै अहिले यो पनि होइन। अब यो यस्तो यो क्लिपहरू छ यहाँ लाएर टाइट गर्ने हो।
त्यो चाहिँ टाइट गर्नलाई हो, टाढा बाँध्नलाई।
अब त्यो खासै जरुरत छैन, के गर्ने हो
ठिक छ, केही छैन, हावा लाग्दैन होला। अब मनसुन पानी पर्ने टाइममा भएको त।
होइन, हावा लाग्दैन, अब हुँदैन। मनसुनको लागि हो त्यो। अब यो पनि छुट्यो, राति लाइट लाउन चाहिन्छ। ल यो भयो। अब यो पनि लगभग धेरै ठुलो नभए पनि ए दुई दाजु एडजस्ट गर्नलाई
ठिक छ, त्यो हुने होइन, दुईजना गाह्रो हुने हो, त्यसमा बरु हाफै लगाइदिनु भइहाल्यो।
केही न केही गरौँला।
एकदमै सुतिहाल्नु, केही छैन त्यो सुत्नलाई त।
यो भयो। अब
आज राति उज्यालोको सहारा भने यही हो हाम्रो। यो चाहिँ भित्रको उज्यालोको लागि।
यसो गरौँ। अब कुराकानी के छ भने मैले यतातिर पछि अप्ठ्यारो हुन्छ भनेर यो जुत्ता पनि लिएर आएको छु, किनभने यो ठुलो जुत्ता मात्र लगाएर त हुने होइन होइन।
नै ठिक गर्नुभयो जुत्ता त। यो चाहिँ भित्रको उज्यालो, यो चाहिँ बिहानको एनर्जी ड्रिङ्क, इम्पोर्टेड कफी। यो चाहिँ आज रातिको हाम्रो के भनौँ प्रोटिन, रातिको प्रोटिन।
मिल प्रोटिनै भनौँ। यस
अब यो के हो प्रोटिन पछि हेर्दै गर्नु होला।
ल क्यामेरा पनि खुलिए।
बुट पनि खुले।
अब आफ्नो गोल्ड स्टार लाउनुको मजा नै बेग्लै छ।
अब इन्टरनेसनलबाट गोल्ड स्टारमा झऱ्यौँ,
मलाई गोल्ड स्टार यति मनपर्छ नि, अनि आफ्नो प्रोडक्ट पनि हो नि त,
कम्फर्ट छ। नै एक अनि यसो गोल्ड स्टारले अहिले मार्केटमा अलग्गै ऊ भए पनि कुनै टाइममा गोल्ड स्टार भनेको चाहिँ
हो होइन। बाफ्रे, अहिले त अमेरिकामा पनि यसको ब्रान्च खोलिसक्यो त, अहिले त झन् एग्रेसिभली लागिरहेछ।
अहिले त यसो भयो नि त, अहिले त अब मार्केटिङ प्लेटफर्महरू पायो होइन, त्यो भएर भयो।
हो हो,
योभन्दा अगाडि जति पनि हाम्रो यो स्पेसली नेपाल बोर्डरको हो त, जुत्ता महँगो हो नि त यार,
पछि राखौँ आफूभन्दा पनि जुत्ता बचाउ, आफू हराएर घर पुगिहाल्ला रे के।
हिँडेर पनि पुगिहाल्ला, जुत्ता पो महँगो हो त, हरायो त हरायो।
ओ यो ट्राउजर खालि ल्याएँ मैले, कामै भएन यार।
ठिक छ।
भयो। अब
झोलामा अरू के छ र?
झोलामा मैले अब चाउचाउसँग त चिउरा खानु पर्ला नि, अनि
ए सुरा पनि ल्याउनु भयो। त्यो खाना सब अलग्गै राखिदिउँ होइन, निकालिदिउँ, खाना लागि त राखिदिउँ।
खानेकुराहरू
ब्यागलाई तकिया बनाउन काम आउँछ क्या।
त्यही खोला त यहाँ साइडमा चिउरा छ है, हाम्रो महारानी साहबले चिउरा लिएर गइसकेको छ।
नै राम्रो आइडिया। यस्तो क्याम्पिङहरूमा चाहिँ अब हेभी पनि के खाने यार, त्यो चाउचाउ
त्यो चिउरा भयो, अरे त्यो चाउचाउ भयो, यतातिर चिउरा छ, यो खानेकुरा भयो।
चिउराहरू
अनि अहिले ब्याग यतातिर राखिदिउँ।
ठिक छ।
अनि यदि जाडो भएको खण्डमा भनेर,
जाडो भएको खण्डमा होइन, जाडो त हुन्छ नै, जाडो त कतै नजाओस्।
जाडो भएको खण्डमा यो टोपी र यो ज्याकेट यता राखिदिउँ होइन।
त्यो चाहिँ यो क्याम्प के अरे टेन्ट चाहिँ विन्टरमा चाहिँ अलिक साँघुरै हुने हो, ब्याग स्यागले होइन। मनसुन समर टाइमको लागि चाहिँ ठिक छ, दुईजनालाई आरामले। यस्तो चिसोमा त अब झोला गुन्डा गन्ठीहरू बढी हुन्छ नि त।
ल अब यसो गर्नु पऱ्यो।
अब दाउराको खोजीमा जाउँ, अब हन्टिङमा जाउँ।
अब दरमा खोजौँ।
ए यो छुट्यो त हाम्रो एनर्जी ड्रिङ्कहरू, फेरि अन्यथा सोच्लान् है।
ए यहाँ छ त माल मसला त छुट्टो लाग्यो यार।
रेडबुल मात्र, एक्ज्याक्टली रेडबुल मात्र, हामीले त्यो ड्रिङ्क्स प्रमोट गर्दैनौँ क्या।
एनर्जी ड्रिङ्क हो एकदम। ल हामी एनर्जी ड्रिङ्क प्रमोट गर्दैनौँ र हामीले यहाँको प्योर पानी पनि ल्याएको छौँ होइन।
मूलको पानी, मूलको पानी
बोतलको पानी किन प्रयोग गर्ने, यहाँको एकदम मूलको पानी पनि लिएर आएको छौँ, यहाँ राखौँ। यसो गरौँ केटा, मोटरसाइकल पनि यता ल्याउँ।
राखेन। के एक्सपल्स सो अफ गरे आयो क्या? एक्सपल्सको सो अफ गरे आयो क्या भने पुरै
त्यस्तै त्यस्तै मानौ हो।
हामी के अरे आफ्नो बाटो आफै बनाउँछु अरे क्या।
ल अब फाइनली बाइकलाई पनि हामीले ठाउँमा राख्यौँ। राजकुमार चाहिँ बार्बिक्यूको लागि तयारी गर्दै चट्ट पारेर के खाने भाइ? अब हामी
यो चाहिँ highest form of protein chicken breast,
के खुवाउँदैछौँ आज? wow,
हुन त बोन पिसहरू पनि छ र।
ल ठिक छ ठिक छ ठिक छ। अब हाम्रो बार्बिक्यू चिकन बनिरहेको छ। बार्बिक्यू चिकन उतातिर सिकमा हाल्दै भाइले, मैले यता सेक्दै होइन। आज के भयो थाहा छ, सब चिज तयार गऱ्यो, दाउरा खोज्यौँ, सब चिज गऱ्यौँ,
आगो बाल्ने साधनै छैन,
न लाइटर छ न सलाई छ क्या, यस्तो दिमाग र फेरि यहाँबाट दुगुरी दुगुरी तल गाउँमा गएर लाइटर मागेर लिएर आएर अहिले आगो बालेर हामी गर्दैछौँ है। उसले चाहिँ दाइले ल्याउँछ सोचिरह, मैले उसले ल्याउँछ सोचिरह, सबै चिज आयो, आगो चाहिँ छैन। भयो चिकन सिकन प्याक छ पुरा। अब जे भए पनि जस्तो भए पनि।
पकाउने केले पकाउनु त आगो चाहियो नि त लास्टमा।
लौ त अब राजकुमार, अब हामी चाहिँ बार्बिक्यू चिकन चेस ल खान लागि। ए रेडबुल पनि थियो त, ल रेडबुल पनि खाउँ।
निकालौँ।
अनि चाउचाउ छ, चिउरा छ, अब यो खाने हो, अनि मजाले पानी पिने हो। अनि अब क्याम्पिङमा आएको छु होइन, सुत्नुभन्दा पनि रातभरि गफगाफ गर्छौँ, मजाले बस्छौँ।
ए त खाइने पिउने
बिहान मजाले चिया अब आगो बल्यो भने चिया बनाउला, अनि मजाले गरौँला। अब अहिले हामी खान्छौँ। ल ल रातिको 10:30 10:45 बजेको छ।
10:30,
अब गफगाफ गर्दै लाग्छौँ, रमाइलो हुँदैछ। अब एकदम नयाँ ठाउँमा छौँ, जङ्गलको बिचमा, तालको किनारमा।
बाहिर आवाज पनि आउँदैछ।
बाहिर हाउस पनि ठिकै छ। देवी देवताले रक्षा गरून्, अब नजिकै भएका देवी देवताले हाम्रो रक्षा गरून् भन्ने हामी प्रार्थना गर्दै अब यो टेन्टमा हामी मजाले बसिरहेछौँ। केटाले चस्मा सस्मा झुन्डे हाल्यो, म त्यो लाइट साइट राखिहाल्यो, त्यतातिर के हेलमेट सेलमेट राखेको छ, यतातिर सबै यसरी मिलाएर। अनि राजकुमार
कस्तो भइरहेछ धेर?
ठिक छ, पहिलो क्याम्पिङ रमाइलो छ।
पुरा रुद्राक्षको मालासाला हालेर यता पुरा बाबाजी रातभरि आज म यतैतिर तप गर्छु भन्नु आज।
पहिल्यैदेखि
ठिक छ, ठिक छ, ठिक छ।
शिवजी आफैसँग हुन्छ नि।
ल एकदम राम्रो। अब हामी सुत्छौँ। अब आजको ब्लग कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिनु होला। हामीले प्रयास गरिरहेछौँ, तैपनि अझ हामीले धेरै कुराहरू अझ जुटाउन बाँकी छ। हाम्रो चुलोहरू आउँदैछ होइन, हाम्रो फ्राई प्यानहरू आउँदैछ, सानसानो पोर्टेबल आउँदैछ, छिटै आउँछ।
तर अहिलेसम्म डिस्प्याचै गरेको छैन ग्यास यार सिलिन्डर।
अब हामीले यो सबै कुराहरू तयारी गरिरहेछौँ र सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा पनि हामी जानेछौँ। आज हामी सिक्नको लागि आज यो टेन्टमा मोटो ब्लगिङ सानो नजिकैको ठाउँमा क्याम्पिङ गर्नुपर्छ भनेर राजीतालमा आएछौँ। आशा छ यहाँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। मन परेको छ भने सेयर पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै हाम्रो राजकुमार भाइलाई पनि सबैजनाले फलो गरिदिनु होला। हामी दुईजना सङ्घर्ष गरिरहेको छौँ होइन, हामी सँगै हुनेछौँ।
त्योभन्दा पनि अब सजेसन्स।
अब तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ, तपाईँहरूको माया चाहिन्छ भन्दै अहिले छुट्टिएँ। हस् त, गुड नाइट।
Good night.